ग्लोबल कनेक्ट टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा नमस्कार। आज हामी राजनीतिक विषय सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। यसैबिचमा हाम्रो माझ उपस्थित हुनुभएको छन् राजनीतिक विश्लेषक डाक्टर मोजराज बगालेज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
हजुर, धन्यवाद।
के छ, राज चुनाव पनि सकियो, तपाईँ राजनीतिक विश्लेषक, राजनीतिका ससाना कुराहरू केलाएर खण्डन गरेर अब यो हुन्छ त्यो हुन्छ, यस्तो परिस्थिति हुनसक्छ भन्ने एक किसिमको आकलन गर्न सक्नुहुन्छ तपाईँ। चुनाव त सोचेभन्दा पनि बेग्लै परिणाम आयो, कसैले पनि यस्तो सोचेको थिएन। तपाईँ एक विश्लेषक भएको नाताले यो मत परिणामलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
धन्यवाद। ज्यादै महत्त्वपूर्ण प्रश्न र चाहिँ हाम्रो पुर्खा, हामी र चाहिँ हाम्रो पुस्ताहरूको चाहिँ रिलेटेड कुराहरू तपाईँले सोध्नुभयो। विश्वमा जति राष्ट्रहरू अगाडि बढेका छन् त्यो राष्ट्रहरूमा चाहिँ सही राजनीति गर्ने व्यक्तिको कारणले, सही राजनीतिको कारणले त्यो देश अगाडि बढेको छ। थुप्रै देशहरू पछाडि छन्, त्यहाँ चाहिँ नि राजनीतिक नेतृत्व चाहिँ खराब परेको कारणबाट देशहरू पछाडि परेका छन्। त्यसै राजनीति चाहिँ सबै नीतिहरूको प्रमुख हो। त्यसकारण यो राजनीतिक चुनाव भन्ने कुरा चाहिँ लोकतन्त्रको सुन्दर पक्ष हो। तब जब चुनाव हुन्छ यसरी चाहिँ नि जनताले चाहिँ आफ्नो सरकारहरू परिवर्तन गर्न पाउँछन्। तपाईँको दुई तिनवटा प्रश्नहरू एकैचोटि आयो। अब मैले चाहिँ नि विश्लेषण गर्छु विश्वमा चाहिँ नि मेरो विश्व राजनीतिक बजारमा विश्वका विश्वविद्यालयहरू र विश्वका चाहिँ नि विभिन्न ट्रेडिङ सेन्टरहरूमा चाहिँ नि मैले भिजिट गरेको, त्यहाँ चाहिँ नि काम गरेको आधारमा, पढाएको पढेको आधारमा चाहिँ नि भन्छु। तपाईँ ठुला राष्ट्रहरूले पनि यदि राजनीतिक नेतृत्व सही छ भने त्यो राष्ट्रलाई एकदम स्मुथली अगाडि बढाइरहेको छ। सानो राष्ट्रहरूमा पनि यदि राजनीतिक विश्लेषक, राजनीतिक कर्मी, लिडर चाहिँ नि कमजोर भयो भने चाहिँ अथवा गलत किसिमको व्यक्ति, गलत माल चाहिँ नि इन्टेन्सन भन्छ, गलत इन्टेन्सन राख्ने व्यक्ति चाहिँ राजनीतिमा गयो भने त्यसले चाहिँ सानो राष्ट्रलाई चाहिँ भद्रगोल बनाउँछ। हाम्रो देशको कुरा गर्नुभयो, अहिले चाहिँ नि मैले सबै जिल्लाहरू हेरेँ होइन, अरबपतिहरूको चुनाव क्षेत्रमा पनि गएर मैले हेरेँ। तपाईँ चाहिँ नि गरिब, एकदम गरिब जनताको पक्षमा पनि, गरिब चाहिँ नि उम्मेदवारको चाहिँ नि क्षेत्रमा गएर पनि हेरेँ। तपाईँ के भयो अहिलेको चुनाव भने एकदम अरबपति खरबपतिले पनि चुनाव हारेको छ र एकदम गरिब चाहिँ नि चिया खान नसक्ने हैसियत भएका व्यक्तिहरूले पनि चुनाव जितेर आएको छ। अहिले चाहिँ नि यो मैले चाहिँ तपाईँले यसलाई चाहिँ अलिकति अनएक्सपेक्टेड भन्नुभयो, अनपेक्षित भन्नुभयो। मलाई चाहिँ अनपेक्षित लागेको थिएन। कुनै न कुनै तहको चाहिँ नि परिवर्तन जनताले खोजेका थिए। के भयो भने नेपालका चाहिँ शासकहरूले नेपाली युवाहरूलाई चाहिँ नेपालमा चाहिँ नि टिकाउन सकेनन्, त्यो विदेश जान पनि बाध्यता भयो राम्रो गर्नको लागि, अथवा चाहिँ नि केही कामको लागि चाहिँ बाहिर जानु पनि बाध्यता भयो, बाहिर जानुभयो र बाहिर देख्नुभयो, धेरै कुराहरू सिक्नुभयो होइन। अब त्यसकारण चाहिँ नि हाम्रो देश पनि यस्तो भइदियोस् भन्ने चाहिँ नेपाली युवाहरूलाई चाहिँ नि हुटुटी भयो। र चाहिँ नि नेपाली युवाहरूले के सोच्यो भने अब यो देश कसरी चाहिँ नि राम्रो हुनसक्छ, यो देशको पक्षमा चाहिँ कसरी काम गरेर अगाडि बढ्न सक्छ भन्ने कुरा युवाहरूले सोचे।
तपाईँहरूले विश्लेषण गर्नुभएको थियो यस्तो किसिमको परिस्थिति आउँछ भनेर?
मैले चाहिँ नि भनेको थिएँ, तपाईँ चाहिँ नि चुनाव जित्नुहुन्छ भनेर मैले जित्ने उम्मेदवारहरूलाई फोन गरेर तपाईँलाई बधाई मैले दिएको थिएँ। तपाईँ एक महिना पहिलेदेखि चाहिँ यो कुराहरू मैले भनेको थिएँ, तर यो लेभलको आउँछ भन्ने त उहाँहरूलाई पनि, जो जित्नु भएको छ उहाँहरूलाई पनि लागेको छैन। यसरी चाहिँ पुराना राजनीतिक दलहरू पुरै चाहिँ बढारिन्छन् होइन अब भन्ने कुरा पनि उहाँहरूलाई लागेको छैन होइन। पुराना राजनीतिक दलहरूको त ढाडै सेक्ने गरेर चाहिँ उहाँहरूले बढाएर दिनुभयो। दुई तिहाई चाहिँ नि विश्वमा यति छोटो समय राजनीति गरेर दुई तिहाई चाहिँ नि कुनै पनि देशमा चाहिँ राजनीतिक दलले ल्याउन सक्दैन, तर उहाँहरूले चाहिँ नि दुई तिहाई नै ल्याउनु भयो, दुई तिहाई नै, र अत्याधिक मत ल्याउनु भयो। मास पनि त्यतिकै देखिन्थ्यो, त्यो मत पनि सुरक्षित गर्न सक्नुभयो र चाहिँ नि एउटा आशाको केन्द्र, नेपाली जनताको आशाको केन्द्र
त्यही त सर, भोट जस्तो मास थियो त्यो सबै भोटमा क्यास भयो, एक त्यसरी पनि हामीले हेऱ्यौँ।
क्यास
अब जुन विश्वास छ नि, जुन विकास अब देशमा हुन्छ, नयाँ आइसक्यो भन्ने आश र भरोसाले भोटमा क्यास गरेका हुन् मान्छेहरूले, त्यो आश र भरोसा पुरा हुन्छ।
हो। यही हो समस्या हाम्रो देशको। जान्नेले चाहिँ शासन गर्ने हो, जान्नेलाई छान्ने हो। उहाँले भन्नुहुन्थ्यो नि, जान्नेले शासन गर्दा हुन्छ क्या। जस्तो मैले सेक्युरिटी दिन सक्दिनँ क्या, मैले चाहिँ नि मेरो विषयको मात्रै भन्ने हो। मैले जलस्रोतको विषयहरू होइन, अक्सिजन इरिगेसनका कुराहरू, मैले चाहिँ इन्जिनियरिङका कुराहरू चाहिँ मैले बोल्न सक्छु, मेरो विषयवस्तु त्यो भयो। हाइड्रोका कुराहरू म बोल्न सक्छु क्या, राजनीतिका कुराहरू म बोल्न सक्छु क्या, तर मैले चाहिँ सेक्युरिटी दिन सक्दिनँ। सेक्युरिटी इस्यु के हुन्छ भन्ने कुरो मलाई थाहा छैन नि। त्यसकारण चाहिँ नि सेक्युरिटी दिनेले सेक्युरिटीमा दिनु पऱ्यो क्या, शान्ति सुरक्षा दिनु पऱ्यो क्या। सेक्युरिटी दिनेले चाहिँ लका लिगल कुराहरू बोल्नु भएन। जस्तो कि जलस्रोतको विज्ञ मान्छे जलस्रोत हुनु पऱ्यो क्या, जलस्रोतको चाहिँ मन्त्री हुनु पऱ्यो क्या। तपाईँ चाहिँ नि परराष्ट्र विज्ञ, डिप्लोमेसीमा चाहिँ अब्बल मान्छे चाहिँ नि मन्त्री हुनु पऱ्यो। अनि अर्को चाहिँ नि के हो भने माइक्रो लेभलको एनालाइसिस हुनु पऱ्यो।
र नेपालमा अहिले भएको बिग्रिएको चाहिँ के छ भने अहिले मैले आज बिहान मात्रै एउटा न्युज पढेको थिएँ, 77 खरब रुपियाँ चाहिँ नि निक्षेप छ, 58 खरब रुपियाँ लोन गएको छ। त्यो लोन पनि 20% मान्छेको हातमा छ, 80% जनताको हातमा चाहिँ लोन पनि छैन क्या। त्यसकारण यस्तो किसिमको असमानता, डिस्प्यारिटी छ नेपालको चाहिँ आर्थिक राजनीतिमा। एउटा सीमित मान्छेहरूले चाहिँ नि यो देशलाई पुरै क्याप्चर गरेको अवस्था चाहिँ थियो। अब त्यो कुरा चाहिँ नि यो नयाँ राजनीतिक दलले, रासपाले त्यो कुरा बुझ्न जरुरी छ। जनताको हातमा चाहिँ नि पैसा होइन, क्रेडिट कार्ड मार्फत हुन्छ कि खर्च गर्ने किसिमको एउटा चाहिँ नि जाहिर खाएर पैसा तिर्ने क्रेडिट कार्ड हुन्छ। जस्तो विश्वमा पैसै केही नभए पनि 30-40 लाख रुपियाँ चाहिँ नि को क्रेडिट कार्ड चाहिँ युवाहरूले बोकेर हिँड्छन्, चाहिँदाखेरि पैसा खर्च गर्छन् र चाहिँ फेरि कमाएर तिर्छन् क्या। मैले एउटा उदाहरण मात्र दिएको। जस्तो धेरै विद्यार्थीहरू चाहिँ बाहिर गएका छन्, जाहिर खान गएका छन् पचासौँ लाखका, ती मान्छेहरूलाई चाहिँ नि सफ्ट लोन अथवा चाहिँ नि केही किसिमको चाहिँ नि एउटा आर्थिक सहयोग गर्न सक्छ, राष्ट्रसँग त्यो क्यापेसिटी छ। त्यसले गर्दा के हुन्छ, राज्यको रेमिटेन्स चाहिँ बढ्छ। जस्तो अब पर्यटन व्यवसायीहरूलाई नै पर्यटन मन्त्री बनाउनुपर्छ। त्यसपछि के हुन्छ, टुरिस्टहरूलाई ल्याउने र राजदूतहरू। नेपालमा सबैभन्दा दुर्भाग्य कुरा के छ भने राजदूत भनेको चाहिँ नेपालको चाहिँ नि इज्जत हो, छवि हो, तर पैसा खुवाएर काम नलाग्ने, नसक्ने होइन, झोला बोक्ने चाहिँ नि झोलेहरूलाई राजदूत बनाएको।
पोलिटिकल
पोलिटिकल झोलेहरू, पोलिटिकल पनि एउटा विचार भएका पोलिटिसियनलाई पठाए त हुन्थ्यो नि, राष्ट्र बनाउनु पर्छ भन्ने मान्छेलाई राजनीति नियुक्ति दिए भए त राष्ट्र बन्थ्यो नि। के भने झोला बोक्ने गएर चाहिँ नेताको घरमा चाहिँ बिहान हुक्के ढुक्केहरू चाहिँ नि ढोका कुर्ने मान्छेलाई राजदूत बनाएको छ, त्यस्ता मान्छेहरूलाई अर्थमन्त्री बनाएको छ।
होइन सर, हाम्रो परिपाटी के भइरहेको छ भने नि अहिले हामी पुरानाहरूको विरोध, नकारात्मक कुराहरू मात्रै उठाइरहेका छौँ।
त्यसकारण
अहिले समाज एकदमै नकारात्मक तरिकाको भइसकेको छ, मान्छेहरू अहिले सकारात्मक सोच्न छोडिसके। यो समयमा त अब पुरानाहरूको विरोध छोडौँ, नयाँलाई सुझाव सल्लाह दिनुपर्ने समय होइन यो।
एकदम एक्ज्याक्टली राम्रो प्रश्न हो, तर सिक्ने पर्ने त गल्तीबाट हो नि त। मान्छेको चाहिँ इन्भेस्ट फर your experience, सबभन्दा ठुलो इन्भेस्टमेन्ट चाहिँ एक्सपिरियन्समा हो। त्यो एक्सपिरियन्सको इन्भेस्टमेन्ट भन्दा कुरा हाम्रो एक्सपिरियन्स त के भयो, नराम्रो एक्सपिरियन्स बढी भएको, राम्रा पनि गरेका थिए ती पुराना राजनीतिक दलहरूले धेरै राम्रा कामहरू गरेका छन्। जस्तो अहिले यो व्यवस्था ल्याउनुमा पुष्पकमल दाहाल प्रचण्डको चाहिँ योगदान छ, उहाँको नेतृत्वमा काम भएको छ, उहाँलाई चाहिँ नि सम्मान गर्न सकिन्छ। तर त्यो ल्याएँ, गणतन्त्र ल्याएँ भन्दैमा चाहिँ नि सबै कुरा उहाँलाई मात्रै हुनुपर्छ भन्ने कुरा चाहिँ गलत हो, आफूलाई मात्रै हुनुपर्छ भन्ने कुरा गलत हो। नेताहरूले बुझ्न जरुरी छ, यो सबैको हो। राजनीति भने कोलाबोरेसनबाट, सहकार्यबाट मात्रै अगाडि बढ्छ भन्ने कुराहरू बुझ्न जरुरी छ। जस्तो मैले एउटा पोइन्ट चाहिँ आर्थिक कुराहरू गरेँ, अर्को कुराहरू चाहिँ नि आफ्नो काम चाहिँ तोकिदिनु पऱ्यो क्या। यहाँ चाहिँ लगानीकर्ताहरूको लागि चाहिँ वातावरण छैन। जस्तो मेरै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने नेपालमा लगानीकर्ता छैनन्, सुरक्षा छैन। यहाँ चाहिँ नि एउटा व्यक्तिले सबै कुराहरू बोल्छ, एउटा व्यक्तिले सबै निर्णय गर्छ। तपाईँ चाहिँ नि, म अस्ति नगरपालिका गएको थिएँ, उपमेयरले चाहिँ चेक बाउन्सको कुराहरू गर्दै हुन्थ्यो होइन। उपमेयरको आफ्नो कामहरू होला नि होइन। अब तपाईँ प्रहरी कार्यालय गयो भने शान्ति सुरक्षा हो नि, अरू अरू कुराहरू पनि गरेको चाहिँ नि प्रहरी कार्यालयमा पाइन्छ होइन। नेपाली सेनाले के काम गर्ने, पोलिटिसियनले के काम गर्ने, शिक्षा मन्त्रीले के काम गर्ने, परराष्ट्र मन्त्रीको काम के हो, राजदूतहरूको काम के हो, नेपालमा चाहिँ पर्यटकहरू कसरी भित्राउन सकिन्छ, कृषि मन्त्रीको चाहिँ कसरी जनताको हातमा चाहिँ पैसा पठाएर किसानलाई चाहिँ एकदम सम्पन्न बनाएर कृषि उत्पादन बढाउन सकिन्छ। विश्वमा चाहिँ 50% उत्पादन चाहिँ कृषि उत्पादन घट्दैछ केही वर्ष मौसम परिवर्तनको कारणबाट। त्यो बारेमा चाहिँ रिसर्च के छ, क्लाइमेट चेन्जको बारेमा कुनै पनि राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा चाहिँ मैले लेखेको पाइनँ। क्लाइमेट चेन्जहरूको बारेमा यो सरकारले के गर्न सक्छ, क्लाइमेट चेन्जले गर्दा हुरी बतास मात्रै होइन उत्पादन घटिरहेको छ। अब कस्तो हाइब्रिडहरू चाहिँ उत्पादन गर्ने होइन, कृषि चाहिँ अनुसन्धान केन्द्रहरू के गर्ने, कृषिमा काम गर्न चाहने चाहिँ उत्साहित चाहिँ इन्टरप्रेनर्सहरूलाई चाहिँ लगानीकर्ताहरूलाई सुरक्षा कसरी गर्ने, औद्योगिकरण चाहिँ कसरी गर्ने, जस्तो टायरहरू इन्डियामा हामी चाहिँ डिपेन्डेन्ट छौँ, चिनसँग डिपेन्डेन्ट छौँ, यिनीहरूलाई चाहिँ कसरी बिस्तारै घटाउँदै लाने। खरबौँको कृषि आयात छ, त्यो त नेपाली जनताले थोरै पैसा दियो भने पनि 1-1.5 लाख रुपियाँ लगानी गरिदियो भने पनि नेपाली जनताले त उत्पादन त गर्न सक्छ नि। यस्ता थोरैबाट चाहिँ
यी त सम्भावना भए, यी कुराहरूलाई चाहिँ वास्तविकतामा चाहिँ कसरी पुरा गर्ने?
त्यसमा चाहिँ एक नम्बर यो आउने सरकारले चाहिँ होप हुनु पर्यो, will power हुनु पर्यो। म गर्छु, म चाहिँ म पैसाभन्दा माथिको मान्छे हो, मैले नेपाली जनता, सबै नेपाली जनताको चाहिँ नि आर्थिक अवस्था चाहिँ सुधार्नुपर्छ। मेरो मात्रै आर्थिक अवस्था सुधार्ने होइन, म चाहिँ म अर्थभन्दा चाहिँ म धेरै माथिको मान्छे हो, म पैसाभन्दा धेरै माथिको मान्छे हो। मैले चाहिँ नि भोका नाङ्गा जनताको पक्षमा चाहिँ नि ती चाहिँ नाङ्गा बच्चाहरूलाई चाहिँ पढ्न पाउने, शिक्षा उपचार नपाएर मरेका चाहिँ मान्छेहरूलाई चाहिँ कसरी बचाउने, हस्पिटलले चाहिँ ठगी धन्दा कसरी रोक्ने, शिक्षामा भएको ठगी धन्दा कसरी रोक्ने, एब चाहिँ सही ठगी धन्दा कसरी रोक्ने भन्ने कुरा will power चाहिँ शासकमा हुनु पऱ्यो। र उहाँले चाहिँ उहाँ एक्लैले गर्न सक्नुहुन्न, उहाँलाई यो will power भएपछि उहाँले चाहिँ आफ्ना संयन्त्रहरूमा चाहिँ विज्ञहरूलाई राखेर एउटा चाहिँ असल मान्छेहरूलाई चाहिँ त्यो संयन्त्रमा राखेर चाहिँ नि त्यो कामहरू चाहिँ उहाँले अगाडि बढाउन सक्नुपर्छ। एउटा चाहिँ जुझारु चाहिँ प्रष्ट बोल्न सक्ने व्यक्तिहरूको चाहिँ एउटा टिम 45 जनाको सल्लाहकार हुन्छ, त्यो चाहिँ एक्सपर्टहरूको टिम उहाँले बनाउनुपर्छ र एक्सपर्टले दिएको सल्लाह अनुसार चाहिँ नि उहाँले त्यो काम गर्नुपर्छ।
त्यही त अब नयाँ सरकार बन्दैछ,
नयाँ सरकारले चाहिँ सबै कुरो मलाई आउँछ मैले गर्ने भन्नुभयो भने केही पनि गर्न सक्नुहुन्न। यो देश चाहिँ फेरि पुरानो राजनीतिक दलको चाहिँ हालतमा अथवा नेपाल पहिले जस्तो थियो आगामी दिनमा पनि त्यस्तै हुन्छ।
नयाँ सरकार बन्दैछ, बालेन शाह प्रधानमन्त्री हुँदैछन्। के लाग्छ तपाईँलाई बालेन शाह कस्तो प्रधानमन्त्री बन्छन्?
बालेनलाई के गर्नुपर्छ भने हुटुटी चाहिँ छ। मैले व्यक्तिगत रूपमा पनि भेटेको मान्छे हो होइन, मैले चाहिँ नि अध्ययन गरेको मान्छे पनि हो होइन। उहाँले चाहिँ नि केही आत्मबल चाहिँ छ उहाँलाई, म गर्छु भन्ने चाहिँ छ। भगवान्ले चाहिँ उहाँलाई सहयोग गरोस्, 5 वर्ष चाहिँ उहाँ एकदम सफल प्रधानमन्त्री बन्नुहोस् र चाहिँ नेपाली जनताको चाहिँ नि जुन आशा छ त्यो आशा चाहिँ नि उहाँले एउटा चाहिँ नि एक्लै पुरा गर्छु नभइकन आफ्नो नेतृत्वमा चाहिँ नि विज्ञ टिम लिएर चाहिँ नि म चाहिँ एउटा आशा चाहिँ नि नेपाली जनताको चाहिँ नि भरोसा पुरा गर्छु भन्ने कुरा उहाँले बुझ्नुपर्ने जरुरी छ।
तपाईँ एक राजनीतिक विश्लेषक हुनुहुन्छ, देश दुनियाँ जान्नु भएको छ। बालेनले के के गर्दा सही हुन्छ, के के गर्दा विषय हुन्छ?
हो, उहाँले पहिले आफ्नो चाहिँ नि कार्ययोजना चाहिँ नि कङ्क्रिट ल्याउनु पऱ्यो जनतामा, त्यसलाई पुरा गर्नको लागि चाहिँ नि त्यो मेन पावरहरू चाहिँ उहाँले राख्नु पऱ्यो। नेपालमा चाहिँ भएका समस्याहरू चाहिँ नि राष्ट्रिय र अन्तर्राष्ट्रियमा चाहिँ नेपालका के के समस्या त्यो कुराको पहिचान गर्नु पऱ्यो, त्यसलाई चाहिँ नि बिस्तारै सर्ट आउट गर्दै लानु पऱ्यो र चाहिँ नि मेन चाहिँ नि नेपालका चाहिँ राजनीतिक नियुक्तिहरूलाई चाहिँ नि एकदमै असल मान्छेहरूलाई चाहिँ राजनीतिक नियुक्ति गर्नु पऱ्यो। नेपाल चाहिँ नि अब राजदूत जस्तो कुराहरू मैले अहिले उठाइसकेँ, राजदूत जस्तो कुरामा पनि यहाँ त राजनीतिक चाहिँ नि झोलेहरूलाई चाहिँ नि राजनीतिक दलका झोलेहरूलाई चाहिँ नि नियुक्ति गरेको छ। नेपाललाई साँच्चै माया गर्ने र भिजन भएका विदेशीले पत्याउन सक्ने व्यक्तिलाई राजदूत नियुक्ति गर्नु पऱ्यो, राजनीतिक नियुक्तिमा पनि त्यस्तै गर्नु पऱ्यो र चाहिँ यहाँ गल्ती भयो भनेर औँलो ठडाउन सक्ने व्यक्तिलाई चाहिँ उहाँको टिममा राख्नु पऱ्यो उहाँले, त्यसपछि मात्रै उहाँ सफल हुनुहुन्छ।
नयाँ सरकार पनि बन्छ 5 वर्षको लागि, आशा गरौँ हामी 5 वर्ष टिक्छ भन्ने सबैलाई हामी त्यो आशा गरिरहेका छौँ। तर कतिपय मान्छेहरू के भन्छन् भन्दाखेरि यो सरकार जाँदैन 5 वर्ष, 2 वर्ष पनि टिक्न सक्दैन, 1 वर्ष पनि टिक्न सक्दैन, कसैले त 2 महिना पनि टिक्दैन भन्छन्। तपाईँलाई कतिको विश्वास लाग्छ यस्ता कुराहरू?
ठिक छ, कुनै छोरो जन्मिन्छ त्यो बाँच्दैन भन्न मिल्दैन, यो चाहिँ नि नराम्रो सोचाइ हो। यो 5 वर्ष टिकोस् भन्ने शुभकामना दिने हो, सहयोग गर्ने हो। आम नेपाली जनता, बुद्धिजीवी आम नेपाली जनताले चाहिँ नि यो सरकारले राम्रो गरुन्जेल चाहिँ नि सहयोग गर्ने हो, नराम्रो गर्यो भने प्रश्न उठाउने हो। त्यस कारण चाहिँ नि अब जन्मिँदैन यो मर्छ भन्ने प्रश्न उठाउनु चाहिँ यो गलत, यो सरासर गलत विषयवस्तु हो।
2064-65मा चुनाव भयो, माओवादीको सरकार आयो, लगभग लगभग बहुमत नै जित्नुभयो माओवादीहरूले। यस्तो पनि समय आयो अहिले, त्यो 5 वर्षमा हामीले देखेका सांसदहरू अहिले हामी उनीहरूको नाम पनि थाहा पाउँदैनौँ, नाम पनि थाहा छैन। भोलिका दिनमा कहीँ कतै रासोपा पनि यो बाटोमा जान सक्छ भन्ने केही आकलन गर्नुभएको छ तपाईँले?
सम्भावना त सबै चिजहरूको हुन्छ, तर चाहिँ नि त्यस्तो हामी त्यस्तो कल्पना नगरौँ, त्यस्तो आशा पनि नगरौँ, त्यस्तो शुभकामना नदेऊ, राम्रोको शुभकामना दिउँ।
हामी अर्को 5 वर्षपछि हुने चुनावमा पनि जति पनि सांसदहरू उठेर अहिले जितेर आउनुभएको छ नि, उहाँहरूलाई फेरि यसै गरेर जिताउन सक्ने माहौलहरू बनाउन सक्नुहुन्छ भन्ने तपाईँलाई आश छ?
बनाउनु पर्यो, आश छ, आश छ। अब केही व्यक्तिहरू परिवर्तन हुन सक्नु होला होइन, सबैको चाहिँ 100% पर्फेक्ट व्यक्तिहरूले चुनाव जितेर जानुभएको छ भन्ने कुरा म ग्यारेन्टी गर्दिनँ। मूल नेतृत्व चाहिँ केही टिम चाहिँ नि गर्न सक्छु भनेर चाहिँ एकदमै लाग्नुभयो भने गर्न सक्नुहुन्छ।
आज मात्रै काङ्ग्रेसका सभापति गगन थापाले राजीनामा दिनुभयो चुनावी मत परिणामलाई आधार मानेर। यो विषयलाई तपाईँले कसरी हेर्नुभयो? चुनाव अहिले उहाँले राजीनामा दिनु उपयुक्त थियो?
यस्तो छ, के छ नि उहाँले एउटा संस्कार सिकाउन खोज्नु भएको हो, जस्तो कि टाँसिएर बस्ने होइन, चितामा पशुपति आर्यघाटसम्म चाहिँ नि पार्टी चाहिँ नि प्रमुख भइरहने चाहिँ संस्कार थियो, त्यो संस्कारलाई चाहिँ उहाँले सिकाउन खोज्नु भएको, एउटा नयाँ संस्कार ल्याउन खोज्नु भएको, त्यो चाहिँ नि केही न केही हदमा चाहिँ त्यो राजीनामा दिनु ठिक हो, राम्रो हो,
राम्रो लाग्यो तपाईँलाई? यसले कङ्ग्रेसलाई भविष्यमा घाटा त गर्दैन?
राम्रो गर्छ कङ्ग्रेसलाई, यसले भविष्यमा राम्रो गर्छ।
राम्रो गर्छ भविष्यमा। एमाले चाहिँ कसरी जानुपर्छ सर? अब
एमाले पनि त्यसरी नै जानुपर्छ, राजीनामा दिनुपर्छ, अर्को चाहिँ नि जुझारु व्यक्ति लानुपर्छ र राम्रा राम्रा मान्छेको बिचमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ।
ओलीले राजीनामा दिनुपर्छ। तपाईँले कुन व्यक्तिलाई देख्नु भएको छ एमालेमा चाहिँ अध्यक्ष बनेर एमाले हाँक्न सक्?
थुप्रै व्यक्तिहरू एमाले त होनार एक एक हुनुहुन्छ अध्यक्ष हुने व्यक्तिहरू, नाम त किन लिने र एक एक हुनुहुन्छ एमाले, धेरै हुनुहुन्छ अध्यक्ष चलाउन सक्ने एकदम होनार व्यक्तिहरू हुन्छ, असल व्यक्तिहरू हुन्छ।
धेरै छन्। नेकपा प्रचण्डले चलाए
नेकपा पनि होनार एक एक व्यक्ति, सबभन्दा धेरै नेता भएकै नेकपा हो, होनार व्यक्तिहरू हुन्छ, युवाहरूलाई छोडिदिनुपर्छ नेकपालाई। म त्यो चाहिँ नि धेरै ठाउँ भन्ने गरेको छु।
होइन, यो भाष्य तपाईँ अब केही पुराना दलका अलि उमेर पुगेका नेताहरूको कारणले गर्दा हामी पुरानाबाट आजित भएका हुन सक्छौँ, तर पुरानाले पनि पुरानाप्रति हामी यतिसम्मको वितृष्णा हुन अहिले समय हामीलाई सुहाउँछ?
यदि धेरै वितृष्णा भएको होइन, उहाँहरूको योगदान छ, उहाँलाई सम्मान छ, उहाँहरू हाम्रो बाबाआमा सरहको व्यक्तिहरू हो, हामी उहाँलाई ढोगिदिन्छौँ। तर अब 21औं शताब्दीमा एआईको जमाना भयो, 21औं शताब्दीमा जनताको चाहिँ मनोभावनाहरू चाहिँ नि फरक भयो। उहाँहरूले चाहिँ नि अब युवाहरूको चाहिँ भावनाहरू उहाँहरू हाम्रा बा आमा सरहका मान्छेहरूले बुझ्न सक्नुहुन्न। तर राजनीतिमा चाहिँ नि एउटा इतिहासमा उहाँ एकदम टपमा पुगिसक्नुभयो। अब चाहिँ नि उहाँले देशलाई टपमा बनाउनको लागि चाहिँ नि मार्ग प्रशस्त गरेर युवालाई अगाडि सार्नुपर्छ र चाहिँ नि राजसभा चाहिँ नि अहिले दुई तिहाई ल्याएको छ। राजसभासँग प्रतिस्पर्धा गर्नको लागि त राजसभाको जस्तै पार्टी त बनाउनु पर्ला नि उहाँहरूले नि। त्यस कारण चाहिँ नि जस्तो छ त्यस्तै
ब्याक पुराना जति पनि दलहरू छन्, एमाले, कङ्ग्रेसहरू पुनः ब्याक हुन्छन्, गराउँछन् जनताहरूले।
हुनसक्छ। यदि चाहिँ नि उहाँले आफ्नो चाहिँ नि रिभ्यू गर्नुभयो भने, यदि उहाँले चाहिँ नि यो ठाउँमा हाम्रो गल्ती भयो भने उहाँले स्वीकार्नुभयो भने उहाँहरू ब्याक कुनै न कुनै लेभलमा ब्याकअप हुन सक्ने, अपग्रेड गर्न सक्ने सम्भावना छ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँहरूको महत्त्वपूर्ण टेलिभिजन ग्लोबल कनेक्ट एचडी टिभीलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते फेरि पनि।